हेर्नुहोस् न, यो नेपालमा बुढो हुनु पनि बेकार रहेछ। बुढो भएपछि सबैले छोड्दा रहेछन्। एउटी भाकी सस्ने पनि छोडी कता माइत गएर बसेपछि, त्यो एउटी भाकी छोरी पनि कता हिजो एसएलसीको रिजल्ट आएको र पास गरेर छोरी माथिको चुमुक चुमुकै राम्रो। अब त्यो एउटा छोरो मऱ्यो, आज यसो बाख्रा आएर भने कहाँ गयो कहाँ गयो, त्यसोमा आउँदैन, आफूलाई भोक लागेको छ आएको छ।
यो अहिले भर्नु ल यसो के।
आइया अहिले कता गयो? यता गयो क्या? ठुला आउँदैन। यो बुढेसकाल भएपछि छोराछोरीले हेप्ने, सबैले हेप्ने। अरे छोरा
हजुर बा, किन बोलाउनु भएको?
किन बोलाउनु भएको? यत्रो बेर कहाँ गएको थिइस् त?
खेल्दै थिएँ नि साथीहरूसँग।
अनि खेल्ने हो त?
खेल्ने त नि, म बिहानै पढेको, पढ्ने जति त सबै।
अनि त्यो तेरो दिदी कता गयो आज?
दिदी खोइ एसएलसी पास गरेको अरे, फर्स्ट डिभिजनमा आएको भने साथीहरूलाई सहर पढ्न जाने भनेर फुर्ती लगाएर के हो त्यसले मात्र गरेको हो कि यो गाउँमा पास एसएलसी।
त्यही त छोरी मान्छेको चुमुक चुमुकै नराम्रो।
त्यही हो, कराएर मैतिर आइलाग्छ, तपाईँलाई थाहा छैन त्यसको बानी।
अनि कराइनस्? जा कता गयो बोला जा।
दिदी, ए दिदी,
किन बोलाएको? आए
छिटो आइज अरे बाढे भनेको।
बा, म एसएलसी फर्स्ट डिभिजन पास भएँ।
के भन्छ है यो?
एसएलसी फर्स्ट डिभिजनमा पास भयो अरे।
अब हेर्नुहोस् त, अरूका छोराछोरी त्यो पास हुन्छ, त्यो फर्स्ट भयो, के हो फर्स्ट भयो?
फर्स्ट डिभिजन पास भइगयो। ए
सबैजना जितेर पहिलो आउनु हो क्या, पहिलो।
पहिला गयो अरे
फर्स्ट भएको, एक नम्बर आएको के।
काहीँ नभएको जात्रा हानी गएको, तँलाई चाहिँ कता पास गरेर चुमुक चुमुक नराम्रो तेरो।
अब सहर जान्छु पढ्नलाई, सहर। ए
अब हेर्नुहोस् त, यत्रो दुःख गरेर विद्युत स्कुल बनाएको छ, यो मान्छेलाई टक्सार छ, पढेर बोक्छिन् त सहर जानु पर्यो।
सहर जान्छु, सहरमा गएर पढ्छु अनि जागिर खान्छु बा। म
अनि यहाँ पढ्दा हुँदैन, यहाँ पढ्दा हुँदैन।
हुँदैन, म सहरै जाने बा,
हेर्नुहोस् त, अब यो आइमाईको लिने रिबिन यही नराम्रो। अब यत्रो अरूका छोराछोरी दुनियाँ त्यो यो स्कुलमा पढ्दा हुने, त चाहिँ सहरै जानुपर्ने।
सहरै जाने बा म।
ल सुन, अब के गर्नु, सबै यहाँ त्यो माथि म यसो आज रोपाइँमा जानुपर्ने छ। अब बुढो मान्छे यसो फ्याउले बिस्तारै बिस्तारै लगाइदिए भन्थे, जा गएर घाँस लगाइदियो, म त्यो रोपाइँमा जान्छु आज।
हस् बा, म घाँस लिन्छु।
ए त पनि अब गएर यसो भात पकाउन, अब कोही छैनन्।
पकाइसकेको खानु चाहिँ हिँड्नु न, अस्ति नै सुँगुरको मासु बनाइसकेको।